वैदेशिक रोजगार विभागले आजदेखि अनलाइन आवेदन सुरु गरेको छ। त्यो आवेदन कसरी दिन सकिन्छ, जुनसुकै देशको लागि यो अनलाइन प्रणालीबाट तपाई आवेदन दिन सक्नुहुनेछ। यसको लागि तपाई सर्वप्रथम वैदेशिक रोजगारको वेबसाइटमा जानुपर्नेछ। अब यसरी अरूको भर पर्दैन, कुन मेन पावरमा के कामको माग आएछ तपाई आफै हेर्न र अप्लाई गर्न पनि सक्नुहुनेछ। अन्तर्वार्ता कहिले हुने हो, तलब, सुविधा, यस्तो कुरा सबै तपाई अनलाइनबाट नै थाहा पाउन सक्नुहुनेछ। यो त्यस्तो गाह्रो पनि छैन। तपाईहरू फेसबुक चलाउनै हुनुहुन्छ मोबाइलबाट, यो मोबाइलबाटै अनलाइन अप्लाई गर्न सक्नुहुनेछ। यसको प्रक्रियाबारे तपाई ध्यानपूर्वक यो भिडियो हेरिदिनु होला। अब हेर्नुस्, यो वेबसाइट ओपन भइसकेछ वैदेशिक रोजगारको। अब यसमा तपाईहरू हेर्न सक्नुहुनेछ। अनि यो ध्यानपूर्वक हेरिसकेपछि तपाईले 100% ग्यारेन्टी छ, तपाईले अनलाइन अप्लाई गर्न सबै कुरा थाहा हुनेछ। यो भिडियो साथीहरूलाई पनि सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब आउनु प्रक्रियातिर लागौँ। अब यो भयो तपाई एलटी नम्बरबाट चेक गर्नको लागि, यो मोबाइल, पासपोर्ट नम्बरबाट श्रम स्वीकृति हेर्नको लागि, यो वैदेशिक रोजगारी हेर्नको लागि। अब यसलाई क्लिक गर्नुहोला। यो क्लिक भइसकेपछि अब यस अर्कै पेज खुल्नेछ। अब तपाई अनलाइन डिमान्ड हेर्नको लागि अब यसमा जस्तै यो पेज खुलिसक्यो हैन। अब तपाईलाई कुन कन्ट्री जानु छ भनेपछि अब मैले अब हेर्नुस्, यहाँ मेल पुरुष हैन, यसमा तपाईले सर्वप्रथम सेलेक्ट गर्नुपर्नेछ तपाई पुरुष हो कि महिला। यो सेलेक्ट गरिसकेपछि अब मैले गरिसकेँ हैन। अब कन्ट्री सेलेक्ट गर्नुपर्छ तपाईले। अब यो कन्ट्री पनि सेलेक्ट भइसकेपछि जस्तै म अहिले मलेसियाको लागि हेर्न गइरहेको छु, मलेसियाको लागि अनलाइन अप्लाई गर्न गइरहेको छु। यो मलेसिया पनि मैले सेलेक्ट गरिसकेँ। त्यसपछि अब सर्चमा क्लिक गर्नुपर्नेछ। यो सर्चमा क्लिक गरिसकेपछि अब अर्कै पेज, यो डिमान्डहरू ओपन भइसक्यो। अब मलेसियाको कुन कुन कम्पनीको डिमान्ड आइसकेछ यहाँ तपाई हेर्न सक्नुहुनेछ। यो अहिले 10 वटा छ हैन। यसलाई अब तपाई 50 वटा 20 वटा गर्न सक्नुहुनेछ। अहिले म 50 वटा गरिदिएँ। अनि यहाँ हेर्नुस् तपाई एलटी नम्बर, पद के छ, कम्पनीमा अपरेटर हो कि के हो, यो सबै हेर्न सक्नुहुनेछ तपाई। अनि तपाईलाई जुन डिमान्ड राम्रो लाग्यो भने त्यसमा तपाई अनलाइन आफै मोबाइलबाट, आफ्नै मोबाइलबाट अनलाइन आवेदन समेत दिन सक्नुहुनेछ। जुन डिमान्ड राम्रो लाग्यो यसमा सबै कुरा लेखिएको छ, कम्पनीको नाम, कन्ट्रीको नाम, स्यालेरी कति छ। अहिले हेर्दै गर्नुस्, यहाँ सबैको 1200 स्यालेरी छ हैन, 1200 स्यालेरी छ। अनि मलेसियाको लागि हो। म यसमा कुनै एउटा कम्पनीमा यो अप्लाई गर्न गइराखेको छु, जुम्याक्स इन्जिनियरिङ स्यान्ड बान्डमा। अब यसको हेरौँ कस्तो छ, यसमा म अप्लाई गर्छु। अब यो डिमान्ड खुलिसक्यो, विवरण यसको आइसक्यो, यो विवरण आइसक्यो। यसमा एलटी नम्बर हेर्न सक्नुहुनेछ, यो कम्पनीको नाम भइसक्यो, अनि यो अप्रुभल भएको डेट, अनि यो मेन पावरको नाम, यो डाइरेक्टरको मोबाइल नम्बर, मेन पावर डाइरेक्टरको मोबाइल नम्बर पनि छ यसमा हैन। यो मेन पावरको जिमेल, अनि यो लाइसेन्स नम्बर भइसक्यो। अनि यो अन्तर्वार्ता कहिले हो भनेर यहाँ तपाई हेर्न सक्नुहुनेछ, अन्तर्वार्ता कहिले हो। यो पनि अहिले यो नयाँ लिङ्क भएको छ, पहिला त यस्तो थिएन अनलाइन अप्लाई गर्ने सिस्टम। अनि यो के पदको लागि कतिजनाको माग छ सबै हेर्न सक्नुहुनेछ तपाई। अब त्यसपछि यहाँ डाउनलोड पनि गर्न सक्नुहुनेछ, यसको प्रिन्ट पनि निकाल्न सक्नुहुनेछ तपाई। अनि एप्लाई अनलाइन यसमा क्लिक गर्छु। अब म अनलाइन अप्लाई कसरी गर्ने यो ध्यानपूर्वक हेरिदिनु होला अनि साथीहरूलाई पनि सेयर गरिदिनु होला। त्यो क्लिक गरिसकेपछि यस्तो एउटा पेज ओपन हुनेछ, एप्लाई अनलाइन फर्म, यसमा पनि क्लिक गर्नुपर्छ। यो क्लिक गरिसकेपछि यहाँ म क्लिक गर्दैछु। अनि क्लिक गरिसकेपछि यहाँ यस्तो एउटा पेज ओपन हुन्छ। यसमा युजर नेम र पासवर्ड भन्दैछ। अब तपाई नयाँ नयाँ हो, युजर नेम र पासवर्ड छैन। यसमा तल क्रिएट now user श्रम स्वीकृतिको लागि यसमा क्लिक गर्नुपर्नेछ। यो क्लिक गरिसकेपछि अब पासपोर्ट नम्बर हाल्नुपर्नेछ। यसमा पासपोर्ट नम्बर म हाल्दैछु, यो हाइड गरेछु। अनि तल जिमेल हाल्नुपर्नेछ, तपाईँको जिमेल छ। अनि त्यसपछि क्लिक गर्नुपर्नेछ। यो क्लिक गरिसकेपछि तपाईँको जिमेलमा एउटा म्यासेज जान्छ, तपाईँको जिमेलमा एउटा इमेल जान्छ। त्यो इमेललाई अब तपाईँले ओपन गर्नुपर्छ। अब यसमा हेर्नुहोस्, तपाईँ लिङ्क आएछ एउटा, रजिस्ट्रेसन लिङ्क भनेर लेखिएको छ। त्यो लिङ्कमाथि क्लिक गर्नुपर्नेछ। त्यो क्लिक गरिसकेपछि अब यहाँ पासपोर्ट नम्बर हाल्नुपर्छ। त्यसपछि यतापट्टि डेट अफ बर्थ तपाईँलाई हाल्नुपर्नेछ। यो डेट अफ बर्थ हालिसकेपछि ओकेमा सेलेक्ट गर्नुपर्छ। अब म डेट अफ बर्थ हाल्दैछु, यो हाइड गरिएको छ। अब ओकेमा क्लिक गर्दैछु, हेर्दै गर्नुहोला। अब यो ओके क्लिक भइसकेपछि अब यहाँ अर्को पेज ओपन हुनेछ। त्यसमा अब मेरो नाम एउटामा छ, मिडिल नेम, लास्ट नेम, यसमा फुल डिटेल्स तपाईँहरूलाई भर्नु छ। यो तपाईँको जिल्ला, रिलिजन, जोन, वार्ड नम्बर, गाउँपालिका, स्ट्रिट, टोल, सिटी, स्टेट सबै राम्रोसँग तपाईँ भरिसकेपछि मात्रै अप्लाई गर्न मिल्छ। यो धेरै गाह्रो पनि छैन, हेर्नको लागि मात्रै गाह्रो छ। राम्रोसँग भिडियो हेर्नुहुन्छ भने केही फरक पर्दैन। अनि त्यसपछि अब अनि यो राम्रोसँग हेर्दै जानु। अनि यहाँ सबै अब त्यो गाउँपालिका भयो, हेर्दै जानुहोस्। अब सबै यहाँ जिमेल भयो, त्यसपछि सबमिट गर्नुपर्छ। सबै भरेर तपाईँले सबमिट गर्नुपर्छ। अब आउने यस्तो सन्देशमा ओकेमा क्लिक गर्नुहोस्। अब तपाईँको फेमिसमा एकाउन्ट तयार भयो। अकाउन्टको युजर नेम र पासवर्ड तपाईँको जिमेलमा जान्छ। त्यो युजर नेम र पासवर्ड तपाईँ टिप्नुहोस्। त्यो टिपिसकेपछि फेरि जानुहोस् अनलाइन आवेदन दिनको लागि। अब तपाईँ युजर नेम माथि लेख्नुहोस्। त्यहाँ युजर नेम लेखिसकेपछि तल पासवर्ड लेख्नुहोस्। पासवर्ड लेखिसकेपछि तल साइन इन गर्नुहोस्। त्यो साइन इन गरिसकेपछि तपाईँको विज्ञापन आवेदन दिन चाहेको विज्ञापनको पेज खुल्नेछ। यो विज्ञापन तपाईँलाई चित्त बुझेको छ भने तल अप्लाई बटनमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गर्नुहोस्। यो विज्ञापनको लागि तपाईँको आवेदनको प्रक्रिया पुरा भयो। यो कुरा तपाईँले यहाँ आउने यस्तो सन्देशबाट थाहा पाउन सक्नुहुनेछ। अब तपाईँ अन्तर्वार्ताको लागि तोकिएको छनौट स्थलमा जानुपर्छ। तपाईँ छानिएमा मेन पावर कम्पनीले खबर गर्छन्। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।